निशम्य सुरसरासवः अभ्यधावत् चितितलं सनकं परिकल्पयन्ति स्म सत्त्वानां धीतपद्व्याघ्रसिंहयो क्वचित् क्रीडा परिश्रान्तं गोपोत्सङ्गोपवर्हणं यथा पटः ततः कृष्णं च रामं च ज्ञातयो धेनुकैः रुचिर दिव्यास्त्रगन्धमण्डितः गोपस्पदैरङ्कितैर्गभान मार्गवर्णनं।
हरे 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 कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे हरे राम हरे राम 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण। लठी सिंहली काठीमा बायाँ करमा घाँस सुना हरे हरे, हरे कृष्ण हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। नमो भगवते
ओम नमो भगवते वासुदेवाय स्वाहा। ओम नमो भगवते वासुदेवाय स्वाहा।
राम हरे हरे,
हरे कृष्ण
हरे कृष्ण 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 हरे हरे।
कुलकोटीनां सप्तदीपनिवासिनाम् आब्रह्मन् भुवनान् लोकान् इदमस्तु तिलोदकं। तेजपुञ्ज विराजिता कर्पूरादिप्रदेवेश गृहाणा परमेश्वर।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
वृंदावन में वृंदावन में यमुना मैया यमुना मैया राधे राधे मोरवन में राधे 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 जय जय श्री राधे।
वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा सुदुस्तदसुरे सीतराज्यलक्ष्मी धर्मीष्ट आर्यवचसा यदगादरण्यं। माया मृगं दैतये सीतमन्वहरन्।
वधामत वन्दे महापुरुषते चरणारविन्द। कोही छैन आश्रय गुरु बिना हे मुरारी, तिम्रै अनुग्रहमा खोजिरहेछु खाली। खोलाइदेऊ पथ मिल्दछ त्यो कसोरी, परे शरण चरणमा दुई हात जोरी। करपदहरू चाली नेत्रमाथि उचाली, नयन जल खसाली नामको दीपवाली। हरि हरि मुखमाली जीवको दुःख फाली, कविवर वनमाली ओ सदा कीर्तिशाली। हरि हरि सब गाउन नाथको धाम जाउन, पर दुःख निज पाउन क्रान्तिमा शान्ति ल्याउन। हृदयमिच शुभेच्छा लिन्छ जो आत्मशाली, कवि पद पदवीको धुली पाउँ खाली। कवि पद पदवीको धुली पाउँ खाली। आज यस जुन यज्ञमा विशेष गरी सम्पूर्ण पितृहरूको भागवत गतिको कामना, जसमा पिता छत्रप्रसाद एवं माता खड्गकुमारी, पितामह रुद्रप्रसाद एवं पितामही मनोधरा, प्रपितामही पूर्णचन्द्र एवं प्रपितामही भद्रकुमारी लगायत सम्पूर्ण पितृहरूको भगवत गतिको विशेष भावना गरेर शुभारम्भ भएको यस श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ, जहाँ भगवानका लीला चरित्रहरूको हामीले पान गर्दै गर्दै जाने क्रममा आज चतुर्थ दिवस तक हामी आइपुगेका छौँ। भगवानका अत्यन्त अद्भुत लीला रस चरित्रहरू आफ्नो जीवनमा उतार्दै उतार्दै भावी सन्ततिले पनि यो भागवतीय महायात्रालाई अक्षुण्ण राख्न सक्नुहोस्, विशेष यो सद्भावनाद्वारा आज हाम्रो लामिछाने परिवार जसको सक्रियतामा सम्पूर्ण स्नेही प्रेमीहरूको सद्भावना सत प्रेरणाबाट यो यज्ञ हामी चतुर्थ दिवस तक आइपुगेका छौँ। र भागवतको एउटै लक्ष्य छ, कुनै पनि जीवात्मा हरिविमुख हुनु नपरोस्, प्रत्येक जीवात्मा जहाँबाट आएको हो त्यो चरणकमल सम्झन सकोस्, आफ्नो मूलभूत तत्त्वमा गएर एकाकार हुन सकौँ। भागवतको विशेष जुन सन्देश नै यही हो, जहाँबाट हामी आएका हौँ त्यही पाउमा गएर विलीन नभइकन, एकाकार नभइकन जीवन सफल हुँदैन। त्यसैले भागवतसँग माग्ने वस्तु नै हाम्रो त्यही छ। उम्रेको भगवद भाव प्राप्त होस् लोकमा भरि, मधुरो स्वादिलो कीर्तन गर्न पाऊँ सधैँभरि। यही छ प्रार्थना हाम्रो प्रेमी औ प्रभुमा पनि, रहोस् यो प्रभुको कीर्ति विश्वमा शाश्वती बनी। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। न यत्र वैकुण्ठ कथा सुधापगा, न साधवो भागवतास्तदाश्रया, न यत्र यज्ञे समखा महोत्सवा, सुरेशलोको पिन वै ससेव्यतां। बहन्न जहाँ हरिको कथा सुधा, छैनन् जहाँ भक्तहरू मुरारीका। यज्ञेशको यज्ञ जहाँ हुँदैन, स्वर्गै अवस्था पनि बस्नु छैन, स्वर्गै अवस्था पनि बस्नु छैन। आज ब्रजधाम बनाएको, प्रभुको धाम बनाएको यो घरलाई यस्तै दिव्याति दिव्य कथाहरूमा भरतजीको चरित्र, खगोल भूगोलको प्रसङ्ग, नर्कको व्याख्या, अगाडि गएर भगवान नामको महिमा, चाहे जानेर भजोस् चाहे नजानिकन भजोस्, यदि भगवानको नाम भज्दछ भने त्यसको उद्धार हुनेछ। नाम भज्ने कहिले पनि खस्दैन। संसारमा अरू पछि लाग्ने खस्न सक्लान्, तर भगवानको नामको आश्रय लिनेहरू कदापि खस्दैनन्। त्यसैले नाम रूपी नौकामा तिमी विराजमान भएर गुरु रूपी कृपाद्वारा त्यो वायुको झोकाले जब प्रभुको पाउमा पुग्नेछौ तब मात्र उद्धार हुनेछ। त्यो भगवान नामको महिमा सुनाउनु भयो। अगाडि गएर नारायण कवचको प्रसङ्ग सुन्न पायौँ र अगाडि गएर वृत्तासुरको चरित्र, चित्रकेतु राजाको चरित्र, दितिको प्रसङ्ग, पुंसवन व्रत, र अगाडि गएर हामीले जहाँ प्रहलादको चरित्र अर्थात् मत्सरद्वारा ग्रस्त भएको जीवात्माको अवस्था। अब मत्सरता भनेको के होला? अर्काको उन्नति देख्दा जब हृदयमा डाहा हुन्छ, छटपटी हुन्छ, त्यो स्वरूपको नाम हो मत्सर। भागवतले के गराउँछ? हो तिमी भित्र भएको त्यो कसिङ्गर, त्यो मत्सरलाई बढार दिने काम गर्छ भागवत र हरिनाम। यी दुई भन्दा अरू कुनै साधन छैन। त्यसैले भन्नुभयो धर्म प्रोग्धित कैत गोत्र परमो निर्मत सराणाम सताम। त्यस्ता परमहंस भक्तहरूको धन हो श्रीमद्भागवत। यता राजाले प्रश्न गर्नुभयो, प्रभु स्वयंभुवस्येह गुरो वंशोऽयं विस्तराक्षुत यत्र विश्वसृजां सर्गो मनोनन्यान् वद। राजाले आज्ञा, प्रभु मैले सबै कुरा कथाहरू हजुरबाट सुनिरहेँ, अब मलाई स्वयम्भू मनु र अन्य मनुहरूको बारेमा पनि बताउनुहोस् न, जुन जुन समय भगवानले कुन कुन रूपमा अवतरित भइबक्स्यो आज्ञा होस् न। तब अगाडि आज्ञा हुन्छ महाराज, सबभन्दा पहिला स्वयम्भू मनु, अगाडि गएर दोस्रा मनुको नाम हो स्वरोचिष मनु, तेस्रा मनुको नाम हो उत्तम मनु र चौथा मनुको नाम हो तामस मनु। यो समय भगवानले हरि अवतार लिएर गरज र ग्राहलाई उद्धार गरिबक्सेको थियो महाराज। र त्यसै समय भगवानले कुर्म अवतार पनि लिइबक्स्यो, कछुवाको रूप धारण गरिबक्स्यो। त्यति मात्र होइन, भगवानले अजित रूप पनि धारण गरिबक्स्यो। अब त बिस्तार बिस्तार आज्ञा हुन्छ, त्यसमा होइन ती कथाहरूमध्ये हरि अवतारको विशेष प्रसङ्गहरू अब मलाई सुनाउनुहोस्। पाँचौँ मनु, छैटौँ मनु, यिनीहरूको म सुन्नेछु, तर एकपटक चसक्क लाग्यो। किन? काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, छ शत्रुहरू छन् नि। अब भागवतमा परीक्षा गरेको छ कुराहरू छन्। द्वितीय स्कन्धमा कामनाको निकाल्नुभयो, तृतीय स्कन्धमा क्रोधको निकाल्नुभयो, चतुर्थ स्कन्धमा लोभको निकाल्नुभयो, पञ्चम स्कन्धमा मोहको निकाल्नुभयो, षष्ठ स्कन्धमा मदको निकाल्नुभयो, सप्तम स्कन्धमा मत्सरको निकाल्नुभयो। जब मत्सर निस्क्यो नि, अब परिपूर्ण अवतार भगवान चतुर्भुज स्वरूप हरि अवतारको मलाई कथा सुनाउनुहोस्। यति बेर मैले देख्न, यति बेर चाहिँ अवतारहरू त भए, तर अंश अंश अवतार भए, परिपूर्ण अवतार भए। अब बताउनुहोस्, किन त भने जबसम्म यी छ प्रकारका शत्रुले छोड्दैनन्, आफ्नो हृदयमा नि कृष्ण कहाँ देख्न पाइन्छ र? पाइँदैन। त्यसैले भन्नुभयो षड्वर्ग ग्राहयुतयो हुन सिन्धु पार, योगादिले कठिन हो न भजे तपाद। तस्मात् तिमी अजित पाद बनाई नौका, जाओ तरेर भवसा गर यही छ मौका। मौकाको उदय भएको छ। सुखदेवले आज्ञा भयो, प्रभु तपाईँ त भटाभट बताएर हिँड्न लाग्नुभयो, तर मेरो चित्त अगाएको छैन। आज बल्ल मानव बनाएर प्रभुले पठाएको छ। भर्खरै त्यो मत्सर हृदयबाट निस्कियो, तपाईँले पहिलो नाम बोल्नुभयो हरि नारायण, पहिलो बोलेको हरि। जब हृदयबाट मत्सरता निस्क्यो, सप्तम स्कन्धबाट हजुरले बोल्नुभयो हरि भनेर। तब अगाडि आज्ञा हुन्छ, महाराज सुन्नुहोस्, तपाईँको प्रेम, तपाईँको भगवत अनुग्रह, तपाईँको भगवत भक्ति देखेर मेरो चित्त पनि खिचिराखेको छ। म भाग्न खोज्छु तपाईँ पक्राउनुहुन्छ, म भाग्न खोज्छु तपाईँ पक्राउनुहुन्छ। वास्तवमा भक्तको स्वरूप यही हो। आज भक्तको स्वरूप देखाउनु भयो। सुन्नुहोस् महाराज, आसीन गिरिवर राजन स्त्रीकोट इति विस्तृत, एउटा त्रिकुट नाम गरेको पर्वत थियो। त्यो पर्वत यति सुन्दर थियो, यति सुन्दर, नाना अनेक प्रकारका लता लहराहरूद्वारा शोभित पनि थियो। एक समय ज्येष्ठ मासको समय खडेरी लाग्यो, गर्मी बढ्यो। तब त्यहाँ रहन्थे गजराज आफ्नो परिवारहरूको साथमा। आज यिनी आफ्ना सारा परिवारलाई लिएर अत्यन्त सन्निकटमा रहेको जहाँ वरुणको उपवन थियो त्यहाँ रहेको तालाबमा पानी पिउन भनेर आफ्ना सारा परिवारलाई लिएर आए। जब सारा परिवारलाई लिएर आए पानी पिए, पानी पिएर त्यसैमा क्रीडा पनि गर्न लागे। अब उनी मदमत्त भएर जब क्रीडा गर्न लागे त्यहाँ जलमा एक ग्राह भनेको गोही बस्दथ्यो। किन उसलाई त पीडा भयो नि त, हात्तीले आएर पीडा दिन लाग्यो। तब आएर च्याप्प अगाडिको गोडामा जब समाइदिए, हात्ती हात्तीहरू करायो, मलाई बचाओ मलाई बचाओ भनेर कराउन लाग्यो। सारा परिवारहरू आए, सबैले खिच्न खोजे, कसैले बचाउन सक्दैन, उद्धार गर्न सकेन। त्यसरी यहाँबाट के सिकाएको हो भने सप्तम स्कन्धमा हिजो एउटा प्रसङ्ग आयो, जुन गृहस्थले गर्ने कर्ममा जतिले आफ्नो पेट भरिन्छ त्यति नै त्यसको लाग्दछ हग। जति कुरा तिमी विषय भोग्दा तिमी सन्तुष्ट हुन्छौ त्योभन्दा ज्यादा नभोग। यदि ज्यादा भोग्यो भने भोगे रोग भयम, भोगद्वारा त रोग हुन्छ, रोगबाट मृत्यु हुनेछ। त्यसरी कालको फन्दामा फस्नु पर्नेछ। आज हात्तीले पनि पानी पिएर निस्केको भए कालले पक्राउँथ्यो, पक्राउँदैन थियो, आफू अगाएछन् त सिद्धिहाल्थ्यो। तर त्यसैमा मदमत्त भएर लट्ठ भएर जब बसे, अब कालले छोडेन। तिमी अगाडि आइराखेको काललाई देख्दैनौ, विषयमा लट्ठ हुन्छौ, तिम्रो प्रत्येक क्षणको निगरानी मबाट भइराखेको छ, मबाट भइराखेको छ। आएर च्याप समाज परिवार आए, छुटाउन सकेनन्। 1000 वर्षसम्म युद्ध भयो। अब त परिवार के भन्छन्, अब बस्नु हुँदैन, अब यदि बस्यो भने हामी पनि कालको फन्दामा पर्नुपर्नेछ, ऊ त मर्यो मर्यो, हामी पनि बाँधिनु पर्नेछ। त्यसैले अब यो मर्छ भने छोडिदिउँ, सबै बाटो लाग्यो। अब हात्तीलाई बेटा बाबु हो, फर्कन एकछिन पख त, मलाई बचाऊ त। फर्केर पनि कसैले हेरेन, हजुर हाम्रो गति यस्तै छ, बल हुन्जेल, धन हुन्जेल, सारा शक्ति हुन्जेल त सबै झुम्बन्छन्। एकपटक रस लिइसकेको पुष्पमा भमारो जान्छ र कदापि जाँदैन। आज सारा बल पौरुष सबै सिद्धियो, लाचार भयो हात्ती। आज जसलाई मैले मेरो भन्ठाने, जसको निम्ति आएर म कालको पासोमा बाँधिएँ, आज उनीहरू मलाई छुटाउन सकेनन्, केवल फर्किए, एकपटक पनि हेरेनन्। अब पीडा, अब कहाँ जाउँ, अब कहाँ जाउँ, मेरो आखिर को छ र? जसलाई मैले मेरो भन्ठाने त्यो मेरो होइन रहेछन्। जो मेरो हो उसलाई चिनेकै छैन, जो मेरो हो उसलाई चिनेकै छैन, जो मेरो होइनन् उनीहरूको पछि लागिराखेका थिए। अब भएन। आज पूर्वजन्मको कर्मद्वारा यिनलाई स्मृति हुन लाग्यो पुराना कुराहरू। आफ्नो प्रारब्ध कर्मले खिच्दै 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 ल्याएको थियो यहाँ। अब सम्झना भयो, यदि संसारले छोड्छ भने एउटाले छोड्दैन, जसको शरणमा म नगई हुँदैन, त्यो हो भगवान श्री हरि, उसले छोड्दैन कदापि। हिजो सख्य भावमा प्रसङ्ग आयो नि, संसारका मित्रताहरू त सबै छुटे, तर जुन कुराको मित्रता रामले प्रभुसँग गराइदिई बक्स्यो त्यो मित्रताले छोड्दैन, त्यो सखाले छोड्दैन। तर यति मात्र थाहा छ, हजुरको कृपा भएछ भने यो कालको फन्दा काट्ने भनेको तिमी मात्र हो। आर्त हो, युद्ध गर्दै गए, युद्ध गर्दै गए, अन्ततोगत्वा आज आर्तता देखेर चार प्रकारको भजन हुन्छ। मैले हिजो पनि अलिकति सङ्केत गरेँ, कस्ता भजन होला? आर्ता विशस्ता शिथिलाश्च भीता। हामीले सदैव भजन गर्दा चार प्रकारले गर्नुपर्छ। आर्त भएर, अर्को आर्ता विशस्ता खिन्न भएर। किन खिन्न भएर होला? मेरो कोही पनि छैन, म संसारमा भुलिराखेको छु प्रभु, जसलाई मेरो भन्ठानेको छु त्यो मेरा होइनन्, जो मेरो हो उसलाई चिनेकै छैन। त्यसैले कहिले कृपा गरी बक्सेला। अर्को शिथिल भएर, शिथिल भएको बेला शरीर नचर्ला, बिछोनामा लडिएको होला, त्यो बेला मुखबाट अनायास प्रभुको नाम आएछ भने हामीले सम्झनुपर्छ त्यो कृपा चाहिँ प्रभुकै कृपा हो। त्यो बेला गरेको भजन भगवानलाई ज्यादै मिठो लाग्छ। अर्को भीत भनेको भयभीत, अगाडि आइराखेको छ काल, त्यो काललाई देखेर भयभीत भएको बेला मुखबाट नारायण नारायण यो निस्केछ भने त्यो नाम चाहिँ प्रभुलाई ज्यादै मिठो लाग्छ। त्यसैले भजन गर्दा चार स्वरूपमा भजन गर्नुपर्छ। आर्त भएर हात्तीले चारै कुराको गर्यो आज, आर्त पनि भयो, शिथिल पनि भयो, भीत पनि भयो, हेर्नुहोस् त कसरी भजन गरिरहेको छ। आर्ता विशेष खिन्न भएको छ। खिन्न किन भनेको? जसलाई मैले मेरो भन्ठानेको परिवारले मलाई त्यागे, त्योभन्दा खिन्नता के होला? हामीलाई पनि खिन्न हुन्छ नि। मैले उसलाई आफ्नो भन्ठाने, उसले मलाई त्याग्यो। त्यो बेला खिन्न भएको बेला अरूको गुलाम नगर, त्यो बेला गर्ने भनेको भगवानको चरणको सेवा हो। त्यो बाटो देखिन्छ। त्यसैले आर्त विशस्त शिथिल सभिता चार प्रकारका भजन जब गरे, अब आज यता लक्ष्मीले आज्ञा भयो, नाथ हेर्नुहोस् त, एक आर्त भएर भक्त गिडगिडाइराखेको छ, कराइराखेको छ, हजुर मस्त बस्दै हुनुहुन्छ। भगवानले आज्ञा भयो, होइन लक्ष्मी, म जान त जान्छु, तर मेरो पनि व्रत छ। कस्तो व्रत नाथ? जबसम्म मेरो भक्तले आर्त भएर मेरो नाम पुकार्दैन म जान मिल्दैन। तब लक्ष्मीले विचार गर्नुभयो, मेरो पुत्रलाई म आज उद्धार गर्नेछु। माथिबाट एउटा कमलको पुष्प बिस्तार फुत्त खसालिदिनु भयो अगाडि। जब खसालिदिनु भयो, हात्ती आत्तियो, माथिबाट बिस्तार बिस्तार खस्दै आएको थियो। यसो माथितिर हेरेको कमलको पुष्प आउँदो रहेछ। आफ्नो सुँडले च्याप्प समात्यो त्यसलाई। अब माथि फुत्त उठाएर उनलाई सम्झना आयो, कमल नयन भनेको त भगवान नारायण हो, मैले अरूको भजन होइन उसैको भजन गर्नुपर्ने रहेछ। उच्छिप्य सामचकरम गिरमाह कृच्छाद नारायण खिल गुरु भगवान नमस्ते। नारायण उच्च स्वरले बोलेको नारायण। यता भगवानको हरिरूपको पूर्ण रूपमा गरणमा विराजमान भगवान चतुर्भुज स्वरूप भगवान नारायण श्री हरिको दर्शन प्राप्त भयो। अब त हेरिराख्नुभयो, दिव्य रूप लिएर जब बाहिर निस्कनुभयो, तत्पश्चात राजाले सोध्नुभयो, प्रभु यो त अचम्म भयो नि भन्नु। कस्तो अचम्म महाराज? भजन गर्ने एउटा, उद्धार पहिलो अर्कोको भयो नि त। हेर्नुहोस् त, भजन हात्तीले गर्यो तर पहिलो उद्धार चाहिँ गोहीको भयो। तब आज्ञा हुन्छ, महाराज भक्त त भक्त भइहाल्यो नि, ऊ त पार भइहाल्छ, तर भक्तको जसले पाउ पक्रन्छ पहिले त्यसको उद्धार हुनेछ। त्यसैले परसेवा नगरिकन, नाम नभजिकन कदापि। त्यसको मतलब मैले माला नजप्नु भने होइन, माला जप्नु, तर एक माला जपिन्छ भने 10 चोटि बाहिर निस्केर अरूले सुन्ने गरी नारायण नारायण भनेर बोल्न सक्यो भने सुन्नेको पनि उद्धार हुन्छ, भज्नेको पनि उद्धार हुन्छ। आज उद्धार गरेर देखाइदिनु भयो। अब यहाँ को हुन् त? ग्राह भनेको काल हो, हात्ती भनेको जीव हो। जीव कालको फन्दामा पर्यो, जबसम्म चरणको शरण परेन उद्धार भएन। त्यसैले शरण नपरिकन उद्धार नहुने रहेछ महाराज। त्यसैले आज यिनै जीवात्माको उद्धार गर्नको निम्ति प्रभुले हरि अवतार लिबक्स्यो। अब अगाडि आज्ञा होस् न त प्रभु, तपाईँले अघि जुन संक्षेपण भन्नुभयो, कुर्मा भगवानको कछुवा भएर अवतार हुनुको तात्पर्य के हो, अजित रूपमा प्रभु अवतरित हुनुको तात्पर्य के हो, म सुन्न पाऊँ। तब अगाडि आज्ञा हुन्छ महाराज सुन्नुहोस्। एक समयको कुरा हो, यता दुर्वासा ऋषि भगवान नारायणको दर्शन गरेर फर्किएर माला लिएर हातमा आउँदै हुनुहुन्थ्यो प्रभुको प्रसाद। बाटोमा आउँदाखेरि इन्द्र महाराज हात्तीमा चढेर अब स्वर्गमा यात्रा गरिरहेका रहेछन्। त्यो यात्रा देखे पछाडि दुर्वासालाई लाग्यो यो भगवानको प्रसाद हो, इन्द्र महाराजलाई दिन पाए लोक कल्याण यिनीबाट हुन्थ्यो कि। त्यो सम्झेर यसो आफूले ल्याएको माला फुत्त इन्द्रलाई फ्याँकिदिनु भयो। इन्द्रले के गरे, आफ्नो अभिमान थियो, म स्वर्गको राजालाई एउटा जोगीले दिएको माला लगाउने हो। हेर्नुहोस् त, भगवानको भक्तको प्रसादको अपमान गरे, म लगाउने हो। त उनले के गरे, आफू चढेको हात्ती भनेको सवारीमा लगेर सरक्क गलामा हात्तीको लगाइदिए। अब मालिक जस्तो सेवक पनि त्यस्तै थिए। हात्ती पनि यसो निकालेर त्यो माला लगेर गोडाले कुल्चिदिए। जब गोडाले कुल्चिदिए दुर्वासालाई बहुत पीडा भयो। हो, आज स्वर्गको राज्य लक्ष्मी जसको कृपाले पाएको छ उसैको मदमत्तद्वारा प्रभुको प्रसादको यो प्रकारको अपमान। जाऊ इन्द्र, जुन तिमीले अभिमान गरेर आज प्रभुको प्रसादको अपमान गर्यौ, तिमी स्वर्गको राज्य लक्ष्मीबाट तत्क्षणै भ्रष्ट हुनु पर्यो, श्राप दिनु। अब आज यिनी खसिहाले, अब हाहाकार हुन लाग्यो, दैत्यहरूको बल बढिया छ, अब उनी त कहिले भाग्नु कहिले के गर्नु सिवाय रहेन। तब त्यसै बेला यता देवताहरू भगवानको पासमा गए, भन्न लागे प्रभु दैत्यहरूद्वारा दुःख हुन लाग्यो, के गरौँ भन्नुभयो। भगवानले आज्ञा भयो, देवता हो, तपाईँहरू यदि अमर हुने र दैत्यहरूसँग पराजय नहुने हो भने, विजय हुने हो भने तपाईँहरूले समुद्र मन्थन गर्नुहोस् है भन्नु।
समुद्रबाट अमृत प्राप्त हुन्छ, त्यो अमृत भोजन गरे पछाडि मर्ने भन्ने डरै हुँदैन, के को लागि युद्ध? मान्लान् त तिनीहरूले भनेको कहिलेकाहीँ आफ्नो कार्य पटाउन अहि मुसकवध, सर्प र मुसाले गरे जस्तो सन्धि पनि गर्नुपर्छ अरे। कहिलेकाहीँ आफ्नो कार्य पटाउन अर्कासँग झुक्नु पनि पर्छ अरे। बोकेर लगेर राखिदिनु भयो। वासुकी नागलाई बोलाइयो, मन्दराचल पर्वतलाई मथानी बनाएर जब मत्ने बेला भयो, अब देवताहरू के गरे? हत्तन पत्त गरे शिरतर्फ समात्न लागे। दैत्य के भन्छन्, एउटै बाबुका छोरा हामी पुच्छर भनेको अमङ्गल समात्ने हौँ, हामी समात्छौँ शिर। अब त उनीहरू गए, देवताहरूको बठाई कसले बुझ्नु? त्यो विष निस्कन लाग्यो, बिस्तार बिस्तार लोलाउन लागे। यसरी कहिले पनि पर्ख र हेरको सिद्धान्त प्रयोग गर्नु भनेर सिकाएको। कहिलेकाहीँ बाटो भयो भने बाटो बढ्न खान्छ नि, होइन र? त्यसै पर्ख हेर, पर्ख हेर। अब देवताहरूले त त्यही सिद्धान्त गरे, अगाडि गएर समात्छन्, उनीहरूलाई उचाल्दै पुगिहाले। उचालिदिने बित्तिकै अब टाउको समात्न लागे। अमङ्गल भएर के गर्छ र? कार्य पूर्ण भयो त भइहाल्यो, त्यहाँ अरू कुनै तत्पर थिएन। अब मन्थन शुभारम्भ हुन लाग्यो। जब मन्थन शुभारम्भ हुन लाग्यो, पर्वत बिस्तार बिस्तार धसिन लाग्यो। त्यसै बेला भगवानले कछुवाको रूप धारण गरेर आफ्नो पीठमा कच्छप भगवानले पर्वतलाई धारण गरिबक्स्यो र समुद्र मन्थनको कार्यलाई सिद्ध गरिबक्स्यो प्रभु। त्यसैले प्राणी कल्याणको निम्ति नै भगवानले कच्छप रूप धारण गरेर आफ्नो पीठमा पर्वतलाई राखिबक्स्यो। बोले कच्छप भगवान की। यस प्रकार भगवान कछुवा रूपमा पनि अवतरित भइबक्स्यो। अब अगाडि आगे हुन्छ महाराज, अतत्पश्चात के भयो? अब बिस्तार बिस्तार मन्थन शुभारम्भ हुन लाग्यो। अब अभिलाषा छ अमृतको, तर निस्क्यो कालकुट डरलाग्दो विष निस्क्यो। सबै आत्तिए, अब के गरौँ? भगवानको पासमा गएर पुकार गर्न लागे। प्रभुले बाणी बोल्नुभयो, देवता हो, मेरो पनि यसो केही पनि लाग्दैन, यो विषलाई पचाउन सक्ने भनेको एउटा महापुरुष छ, त्यो हो देवादिदेव महादेव। उनैको कृपा भएछ भने मात्र त्यो विष पच्नेछ, अरूकोद्वारा कदापि पच्न सक्ने छैन। आज सबै गए, भगवान भोलेनाथको पाउमा गएर स्तुति गर्न लागे। कथा त सुन्यौँ, समुद्र मन्थन भनेको अरू होइन, समुद्र भनेको हाम्रो हृदय सागरको मन्थन हो। आफ्नै मन बुद्धि अर्थात् मन र बुद्धि, मन अर्थात् दैत्य भाव, बुद्धि अर्थात् देव भाव। देवता र दैत्य भनेको अन्यत्र छैनन्, यही हृदयभित्र छन्। देव भाव पनि यही छ, दैत्य भाव पनि यही छ। कहिलेकाहीँ देवताको प्रभाव बढ्यो अमृत निस्कन्छ, कहिलेकाहीँ दैत्यको प्रभाव बढ्यो यही हृदयबाट विष पनि निस्कन्छ। त्यसैले आफ्नो हृदयको मन्थन गरेको हो, यो कुनै समुद्र मन्थन भएन। किन यही हृदय सागरमा होइन भगवान विराजमान भएको, यही हृदयमा होइन र? त्यसैले यही क्षीर सागर हो, यही हृदय हो। आज हृदयको मन्थन, यो मन्थन गर्दा कहिलेकाहीँ हुन्छ नि, कहीँ जाँदा बोलाएको त छ त्यसले, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भइरहेको छ कहिलेकाहीँ हुन्छ नि होइन? त्यस्तो हो भने नीतिले के भन्छ त्यो ठाउँमा नगई नछोड्नु भनेको छ। जाउँ कि नजाउँ भयो भने नगई नछोड्नु। कहिलेकाहीँ कसैले यसो प्रसाद खान दियो, जोगीले दिए, खाउँ कि नखाउँ, कस्तो हो, खाउँ कि नखाउँ भयो भने त्यो कुरा खाँदै नखानु अरू छ। त्यो मन र बुद्धिको चक्कर हो। यही अरू युद्ध गर्छ र गर्दैन नि। मनले भन्छ खा खा मिठो छ भन्छ, बुद्धिले भन्छ पक पक पक, एकछिन पक भन्छ भन्दै भन्नुहोस् त। अब कहिलेकाहीँ हुन्छ नि सुगर लागेको व्यक्तिले भेट्नुपर्छ, रसोरी देखिन्छ, मनले भन्छ खा खा खा, यता भन्छ सुगर छ, खाउँ कि नखाउँ, खाउँ कि नखाउँ हुन्छ नि। त्यसरी हृदयको मन्थन हो, समुद्र मन्थन अरू होइन। त्यो हृदयबाट विष निस्कन्छ, निकालेको विषलाई बाहिर नराख तिमी। माथि गयो भने बुद्धि बिग्रिन्छ, किन बुद्धि यहाँ बस्छ नि त। अब बुद्धि नाश हो के हुन्छ गीतामा भने त प्रणश्यति, बुद्धि नाश हो कि त्यसको अन्त्य हुन्छ। अर्को तल गयो भनेदेखि हृदयमा पुग्छ, हृदयमा पुग्ने बित्तिकै हामी भन्छौँ नि चित्त दुख्यो भन्छौँ नि। चित्त दुखेपछि त्यो बेलाको बदला लिनको निम्ति चित्त दुखेर कर्म गरिन्छ भने त्यसले प्रतिशोध हुन्छ, त्यहाँ युद्ध हुन्छ। त्यसैले तल पनि जान नदेऊ, माथि पनि जान नदेऊ। शिवबाट सिक्ने कुरा यही छ, सक्छौ निकाल, सक्दैनौ त्यसलाई आफ्नैमा राख, जस विषद्वारा जगतलाई नपोलोस्। कस्तो महान कुरा सिकाउनु भयो आज समुद्र मन्थन। अब त बिस्तारै बिस्तारै मन्थन अगाडि बढ्न लाग्यो। जब मन्थन अगाडि बढ्न लाग्यो, माथि जाँदा कामधेनु गौ निस्किन्, यिनलाई ऋषिले लिएर गए। यता ऐरावत हात्ती जसलाई इन्द्र महाराजले लिनुभयो, सेतो घोडा बलि महाराजले लिनुभयो।
यसै गरी कौस्तुभमणि भगवान श्रीहरिले ग्रहण गरिबक्स्यो, कल्पवृक्ष स्वर्ग पठाइयो, अप्सराहरू स्वर्गतर्फ लागे। अब हातमा वरमाला लिएर स्वयं लक्ष्मी महारानी प्राकट्य भयो। सबैले चाहना गरे तर कसैले चाहना गर्नु भएन। किन? सबैले चाहना गरे, कसैमा के कमी देख्नुभयो, कसैमा के कमी देख्नुभयो। अन्ततोगत्वा भगवान नारायणलाई चाहना गर्नुभयो तर नारायणले चाहना गरेन। चाहे गरोस् चाहे नगरोस्, मैले वरण गर्ने भनेको नारायणलाई नै हो। गरेर नारायणको गलामा वरमाला लगाइदिनु भयो। त्यही दिनबाट भगवान नारायणको साथमा लक्ष्मीको विवाह पूर्ण भयो। बोले लक्ष्मीनारायण भगवान की अगाडि गएर पुनः वारुणी मदिरा निस्किन दैत्यहरूले लिए, चन्द्रमा निस्किए।
जय।
चन्द्रमालाई भगवानले आफ्नो शिरमा राख्नुभयो भोलेनाथले। किन विषको प्रभावलाई शीतल दिने भनेको चन्द्रमा नै हो। आफ्नो शिरमा राखेको हुनाले त्यो दिनबाट भगवान भोलेनाथको नाम चन्द्रमौली भनेर रहेको हो। बोले भक्तवत्सल भगवान की। अब बिस्तार बिस्तार जब धन्वन्तरी भगवान हातमा सुवर्णको कलश लिएर अमृत लिएर सवारी भयो, अत्यन्त देदीप्यमान स्वरूप छ प्रभुको। बोले धन्वन्तरी भगवान की। प्रभु निस्कने बित्तिकै दैत्यहरू गए, च्याप्प समाते, अमृतको कलश लिएर भाग्न थाले। जब भाग्न लागे, अब देवताहरूलाई त बहुत पीडा भयो, दैत्यले चोरिसके। तब भगवानले मोहिनी रूप धारण गर्नुभयो। किन उनीहरू रजोगुणी तमोगुणी भएको हुनाले जस्ता स्वरूप छन् तत्अनुसारकै प्रभुले स्वरूप ग्रहण गरिबक्छन्, त्यो खिचिबक्छन्। अब आज प्रभु अन्तर्धान हुनु, दैत्यहरू युद्ध गर्न तयारी भए, ए हामीलाई पनि बराबर काम गरेको हो, आज नदिने अब हामी छोड्दैनौँ। स्वयं बलि महाराज पनि सवारी भई युद्ध गर्नु भनेर देवताहरू भयभीत भए भाग्न लागे। अब एक दिनको कुरा हो, भगवान भोले बाबाले सुन्नुभयो, भगवानले मोहिनी रूप पनि धारण गरिबक्छ रे, कस्तो होला एकपल्ट दर्शन गर्ने अभिलाषाले सवारी भयो र प्रभुको कृपा भयो। आज भगवानको त्यो जुन चाल देखेर आलिङ्गन जब गर्नुभयो, आज त्यो मायाबाट मुक्त हुनुभयो। अब प्रभुको स्तुति गर्नुहुन्छ भगवान भोलेनाथले। असद विषय मङ्ग्रिमे भावगम्य प्रपन्ना नमृतममरवर्या नाशयत सिन्धु मध्य कपट युवती वेशो मोहयन् यसुरारिं तमहमुपश्रितानां कामपुरं नतोऽस्मि। असद विषय मङ्ग्रिं भावगम्यां प्रपन्ना। प्रभु आज मायाद्वारा को चाहिँ बच्न सक्दो रहेछ? थाहा छ मलाई हजुरले यो माया रूप लिएको हो, तर पनि त्यो मायाबाट म पनि मुक्त हुन सकिनँ। तर एकाकार नभइकन म छुट्न सकिनँ नाथ। आज कृपा भयो, म जस्तो तुच्छ जीवात्मालाई पनि आफ्नो चरणको शरण लिइबक्छ हजुरले। म धन्य भएँ, मेरो जीवन धन्य भयो। त्यसैले सम्पूर्ण कामनाको पूर्ण गर्न सक्ने हे प्रभु, आज हजुरको पाउमा बार बार वन्दना गरिरहेको छु। तब त्यो बेलामा पार्वतीलाई आज्ञा भयो, देख्यौ पार्वती, तिमीले सोधेको थियौ नि मलाई, अखण्ड हजुर आँखा चिम्लाउनुहुन्छ, राम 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 मात्रै भन्नुहुन्छ, कसको भजन गरेको हो भनेर सोधेको थियौ नि तिमीले। त्यो बेलामा अरूको भजन गरेको होइन, जसले मलाई पनि मायाले घेरिदिन्छ त्यो मायापतिको नै मैले भजन गरेको हो, अरूको गरेको होइन। मलाई पनि त्यसले छोड्दैन। अब सम्झ सामान्य जीवात्मालाई छोड्ला, त्यसैले त्यो मायाबाट मुक्त हुने उपाय भनेको त भगवानको नाम हो। त्यही राम नाम मैले जपेको हो, त्यो नि मन्त्रहरूको बीज हो। त्यसैले भनिदिनु भयो, बीजम धर्म द्रुमस्य प्रभवतु भवतां भूतये राम नाम। सम्पूर्ण मन्त्रको पनि महामन्त्र बीज स्वरूप नै राम नाम मैले ग्रहण गरेको हो। अब यता दैत्यहरू युद्ध गर्न आइराखेका छन्। दैत्यहरू युद्ध गर्न आउँदा देवताहरूद्वारा बलि महाराजलाई वध गर्नु त शुक्राचार्य आएर आफ्नो सञ्जीवनी विद्याद्वारा जब जगाइदिनु भयो, पुनः बचाउनु भयो। अब के भन्छन्, गुरु हजुरको कृपाबाट पुनः मैले जीवनदान पाएँ, के सेवा गरौँ भन्नुभयो। हजुरहरू बस्नु है, अब अहिले पछि चढाइदिनु भयो भने हुन्छ। बोले भक्तवत्सल भगवान की। अब आज्ञा भयो, गुरु हजुरको कृपाले पुनः मानव जीवन मैले पाएँ। म के सेवा गरौँ, कसरी मैले अखण्ड स्वर्गको राज्य पाउन सक्छु गुरु? त गुरुले भन्नुभयो, बलि, आज तिमी पुनः जीवन पाएको उपलक्ष्यमा तिमीले यस्तो यज्ञ गर जुन यज्ञ हजारौं वर्ष चलिरहेको छ। जबसम्म तिमी यज्ञ गर्छौ नि स्वर्गको राज्य पाउनेछौ। जुन दिन तिम्रो यज्ञ हट्छ त्यो दिन स्वर्ग छिनिनेछ तिमीबाट। ल जाऊ तिमी। कहाँ जाउँ गुरु भनेको नर्मदाको तटमा जाऊ। कलकल भएकी नर्मदाको तटमा गएर जहाँ भृगुकक्ष नाम गरेको स्थान छ त्यहाँ गएर तिमीले यज्ञ हजारौं वर्षको यज्ञ शुभारम्भ गर। आजको गुरुको कृपारूपी आशीर्वादलाई शिरमा राखेर सवारी भयो। जहाँ गुरु कृपालाई लिएर जानुभयो, गुरु कृपा हुन्जेल त विजय हुन्छ। जुन दिन गुरु कृपाबाट विमुख हुनु पर्यो उनी बलि स्वर्गबाट खस्नु पर्नेछ। गएर विराजमान हुनुभयो, यज्ञ शुभारम्भ भयो। यता देवताहरू सबका सब भागेर अब कुना कन्दरामा गएर लुकिराखेका छन्। जुन बिहान यज्ञमा हामीले पनि पुष्पाञ्जली गर्छौँ, रामले राखिदिएको नामको उपासना, यज्ञ स यज्ञ पुरुष, हे यज्ञको मालिक, यज्ञको ईशा भनेको मालिक भन्नु, हे यज्ञ पुरुष, हे अच्युत, अच्युत भनेको होला नच्यवती इति अच्युत, आफू पनि पतन हुँदैन, आफ्नो भक्तलाई पनि कदापि जो पतन हुन दिँदैन उसको नाम हो अच्युत। भगवानको नाम हो अच्युत। हे अच्युत, त्यति मात्र होइन, हे तीर्थपाद, तीर्थलाई पनि पवित्र पार्नेवाला प्रभु, हजुरको कस्तो छ नाम? श्रवण मङ्गल नामधेय। सुन्दैखेरि सुनौ सुनौ लाग्ने, जति सुन्यो त्यति सुनौ लाग्ने, जति गुन्यो त्यति गुनौ गुनौ लाग्ने। आज म जस्तो तुच्छ जीव आपन्न भनेको शरणमा आएको छु, म कहाँ जाउँ? तिम्रो पाउ छोडेर अन्यत्र जाउँ? किन त भने वृजन भनेको कष्टले पीडा भएर छटपटाएर आफ्नो हृदयको रोदन पोख्न भनेर तिम्रो पाउमा आएको छु। अन्त कहाँ गएर पोख्नु? संसारको अगाडि गएर तपाईँ दुःख पोख्नुहोस् त, खुसी हुन्जेल त कठै भन्ला, भोलि तपाईँभन्दा विपरीत भएको दिन त त्यसैले तपाईँको गाना गाउँछ नि गाउँदैन र गिल्ला गर्दैन। त्यसैले जसको पासमा गएर आफ्नो दुःख व्यक्त गर्दा दुःख सुन्छ, उसैको पासमा गएर मात्र सुनाउने बानी हामीले राख्नुपर्छ। अर्को अगाडि गएर सुनाएर कुनै अर्थ भएन। अब भन्नुभयो आपन्न लोक वृजिनोपशमोदयाद्य, म आएको छु। त्यसैले हे भगवान, आमाले भनेको हे दीननाथ भन्नुभयो, म जस्तो दुखीलाई उद्धार गर्ने तिमी मालिक हो, दुखीको मालिक दीननाथ। सुखीले त कहाँ भजन गर्छन् तिमीलाई, म जस्तै आर्त भएकाले पाउ पुकारे त हुन्। हे दीननाथ, सम नह भनेको हामीहरूको समृद्धि कल्याण गर्नुहोस्, मेरो मात्र होइन प्राणी मात्रको कल्याण गर्नुहोस् भनेको शब्द। यज्ञ पुरुष हे अच्युत तिम्रो
यज्ञ पुरुष हे अच्युत तिम्रो
नाम श्रवण सुखदायी छ,
नाम श्रवण सुखदायी छ।
विपद विनाशक पतित उद्धारक,
विपद विनाशक पतित उद्धारक,
गर हाम्रो कल्याण अब, गर हाम्रो कल्याण। आमाले भनेको अब कल्याण गर प्रभु, किन मङ्गल भवन अमङ्गलहारी, सारा अमङ्गललाई नष्ट गर्ने भनेको तिम्रो नाम मात्र हो। दसैँ दिशाको अमङ्गल केवल तिम्रो नामले मात्र नष्ट हुन्छ नाथ, त्यसैले कृपा गरी बक्सोस्। आज प्रभुले आज्ञा, आमा के अभिलाषा लिएर हजुरले यज्ञ गर्नुभयो भन्नुभयो, के अभिलाषा लिनुभयो? आमाले आज्ञा हुन्छ, प्रभु अरू कुनै अभिलाषा होइन, हजुर जस्तै पुत्रको अभिलाषा लिएर यज्ञ गरे। म जस्तै आमा, म जस्तै त को छ र, म नै मात्रै छु, म मात्रै छु। त्यसैले म जस्तै होइन, तपाईँ जस्ता प्रेमीको घरमा त म पुत्र भएर आउनु पनि भाग्यको कुरा छ। त्यसैले आमा म तपाईँकै पुत्र भएर म नै आउनेछु है। यति बाणी बोल्ने बित्तिकै आमा बोल्न सक्नु भएन, किन मेरो घरमा आज प्रभु स्वयं पुत्र भएर आउनेछ, म धन्य हुनेछु। प्रभुको पाउबाट तप्प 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 झरेको जल आफ्नो पहिलो शिरमा लगाउनु भयो। अब के भन्नुहुन्छ शिरमा लगाएर?
अद्य नः पितर तृप्ता, आज मेरा पितृहरू तृप्त भए। पहिले शिरमा लगायो, सारा मेरा पितृहरू तृप्त भए। दोस्रो फेरि जल लिनु हातमा, त्यसलाई फेरि सुरुक्क खानु, सुरुक्क खाएर के भन्नुहुन्छ? अद्य नः पावितम कुलम, आज मेरो दैत्य कुल पनि पवित्र भयो। किन म जस्तो तुच्छ जीवात्माले त्यो चरण रजलाई, चरण जललाई, चरणोदकलाई पान गर्न पाउनु यो सामान्य कुरा थिएन। मेरो कुल पनि पवित्र भयो। अब भन्नुहुन्छ तेस्रो जल हातमा लिएर सबैतिर छर्कनु भयो। जसरी कर्म गर्दा पुरोहितवाले लगाउनुहुन्छ नि कर्म पात्र बनाएर, अपवित्र पवित्र भए सबैतिर छर्कन लगाएको। आज बलि महाराजले हातमा लिएर सबैतिर छर्कँदै भन्नुभयो, आज मेरो यज्ञ पनि पूर्ण भयो। किन सारा यज्ञको मालिक आज मेरो यज्ञ पवित्र पार्नको निम्ति आफ्नो चरणोदक दिन भनेर सवारी भयो, मेरो यज्ञ पनि पूर्ण भयो। नारायण, मेरो यज्ञ पनि पूर्ण भयो। अब मैले यज्ञ गर्नु छैन, किन यही खोज्या हो? यज्ञ गरेर अरू खोज्या हो र भगवानले खोजेको हो। आज मेरो हृदयमा मैले भगवानको पाउ राख्न पाएँ भने मेरो जीवन धन्य भएन र? जीवन धन्य भयो। प्रसन्न भयो छाती। अब खुसी भएको बेलामा जीवात्माले जे दिन पनि तयार हुन्छ नि, होइन र? अब भन्नुभयो यद्यद बटो मान्छे तत्प्रतीक्षमे। ब्राह्मणदेव के माग्न भनेर आउनु, माग्नुहोस्। तपाईँ जे माग्नुहुन्छ नि त्यो दिन तयार छु। के माग्नुहुन्छ? गाउँ चाहियो, नगर चाहियो, सुन चाहियो, हिरामती चाहियो, अथवा गाई चाहियो कि ब्राह्मण की कन्या चाहियो? तपाईँलाई जे माग्नुहुन्छ दिन तयार छु। आज हृदय खुलेको छ, खुलेको बेलामा म दिन तयार छु महाराज, माग्नुहोस्। यदि सुन्ने बित्तिकै इति वैरोचने वाक्यम, कस्तो मिठो वाणी सुन्नु, के माग्नुहुन्छ दिन्छु भन्ने बित्तिकै, हे महाराज तिमीले आफूले वाणी बोल्या हौ र तिमीले त आफ्नो कुलको धर्म बोलिराखेका छौ। प्रहलादको नाति विरोचनको छोरा, तिम्रो पिताले त शिर देवताले माग्ने बित्तिकै शिर दिन पछि परेनन्। त्यस्ता पिताको पुत्रले माग्दाखेरि नदिने वस्तु के होला र? आज कुलको धर्म तिम्रो आफ्नो वाणीमा देखियो। वास्तवमा मलाई कुनै वस्तु चाहिएर म आएको होइन। होइन होइन महाराज, केही त चाहिएको होला नि, माग्नुहोस् न। होइन होइन, म कुनै वस्तु माग्न चाहिएर आएको होइन। तपाईँको घरमा यज्ञ हुँदैछ रे, त्यो यज्ञको दर्शन गर्न भनेर आएको, यज्ञ दर्शन भयो, म जान्छु है भन्नु। अब के भन्नुहुन्छ भने महाराज, होइन होइन होइन, मिल्दैन। भोलि संसारले के भन्ला? स्वर्गको राजा बलिको घरमा भगवानले अलग जगायो रे, तत्पश्चात खाली हात एक बटो ब्राह्मण फर्कियो रे, त्यो बेला स्वर्गको राजा बलिको इज्जत जाँदैन। अब सम्झनुहोस्, इज्जत जाँदैन। त्यो भन्ने बित्तिकै प्रभुलाई ढक्क भयो। वास्तवमा वस्तु लिन आएको होइन, त्यो भित्र अभिमान छ नि, म राजा भन्ने अभिमान निकाल्न आएको, त्यो निक्लँदै निक्लँदैन। अरू लिन आएको होइन नि। त्यसैले यहाँबाट दानको महत्त्व बताएको, अरू कुरा होइन। हामी के गर्छौँ, दान दिन पाएपछि खुसुक्क खुसी भएर दिन्छौँ नि। दान दिँदा पनि विचार गर्नुपर्छ अरे, र लिनेले पनि विचार गर्नुपर्छ, दुइटै कुरा विचार। किन यिनले बलि महाराजले पनि परीक्षा गर्दैछन् भगवानको, विचार गर्नु परीक्षा गरेको हो। कतै भेष बनाएर आउँदैमा कोही जोगी हुँदैन, भेष बनाएर आउँदैमा कहाँ भगवान हुन्छ र? कतै सत्पात्र हो कि होइन, सत्पात्रमा दिएन, कुपात्रमा दान दियो भने कुपात्र दानेन भवेत् दरिद्री। कुपात्रमा दान दिने त दान दिने पनि दरिद्र हुनुपर्छ। अब आज न त दिन्छु भन्थे र त्यति प्रसन्न भएको बेला छ, उनले झुट बोलेको होइन, परीक्षा गरे त्यो प्रभुले पनि परीक्षा गर्नुभयो, महाराज मलाई चाहिएको होइन, तपाईँको यज्ञ दर्शन गर्न आएको। हेर्नुहोस् त भक्त र भगवानको यहाँ लीला, यता भक्त परीक्षा गर्छ, भगवान पनि परीक्षा गर्छ। तिम्रो हृदयभित्र जुन लागेको सम्पत्तिप्रतिको मोह हो, त्यो मोहरूपी अभिमान अङ्कुशलाई ननिकालेसम्म त्यो वस्तु पनि शुद्ध हुँदैन। शुद्ध नभइकन म कदापि लिन सक्दिनँ, कदापि लिन सक्दिनँ। आज देखाएको त्यसै लिँदा पनि ध्यान दिनु, दिँदा पनि ध्यान दिनु, दुईटै कुरालाई सिकाउनु भयो। अब भन्नुहुन्छ म जान्छु है, होइन होइन महाराज, म स्वर्गको राजा हुँ, के भन्ला लोकले? फेरि पनि त्यही कुरा निस्किन्छ। बार बार जब भयो, अब भन्नुभयो ए महाराज तपाईँ दिने नै हो त? म वास्तवमा दिने नै हो, भोलि दिन्न भन्न पाउनुहुन्न नि, म दिने हो। अब त्यसै बेला यता भगवानले वाणी बोल्नुभयो, बलि यदि दिने हो भने मेरो पाउबाट नापेर 3 पाउ पृथ्वी मलाई दियो। अब यसो हेरे, मान्छे बुद्धि पनि सानो स्वरूप पनि सानो। कमसेकम म स्वर्गको राजाको घरमा आएर मागेपछि अर्काको घरमा गएर हात फैलाउनु नपरोस् न। अब भगवान अर्को पीडा भयो। महाराज, यो भित्र लागेको त्यो मोह भन्ने कुरा, अभिमान भन्ने कुरा चुडिने रहेनछ। जति चाँडो हरिभक्तिद्वारा त्यो चुडिन्छ त्यति चाँडो कर्मले चुडिँदैन। किन? कर्मको बन्धन खुस्काउनु छ नि। कर्मको बन्धन खुस्काउनु त्यति सजिलो होला र? सजिलो छैन। अब भन्नुभयो होइन होइन, मलाई यतिले पुग्छ, जतिले पुग्छ त्योभन्दा बढी म कसरी मागौँ? आफूले बोक्न सक्ने भन्दा बढी मागेर लिएर जान सकिएला र? सकिँदैन। असन्तोषी छ भने तीन पाउले प्रसन्न हुन्छ, असन्तोषी छ भने सारा जगतकै सारा त्रिलोकीलाई नै दियो भने पनि कदापि प्रसन्न हुन सक्दैन। त्यसैले सन्तोषात सदा सुखी, असन्तोषी सदा दुखी, सदा दुखी हुन्छ। अब भन्नुभयो यसो यता शुक्राचार्य पनि विचार गर्न लाग्नु, को आएछ यो, यति त्यागी पनि छ, यसो आँखा चिम्लेर हेरेको साक्षात भगवानको अवतार भइसकेछ। अब त भन्नु, ए महाराज पक पक पक, यो को चिनिया छ? भन्नुहोस् गुरु, को आएको हो? ए सबै रोचने साक्षात भगवान विष्णु रव्यय। हे विरोचन पुत्र बलि महाराज, यो त साक्षात भगवान विष्णु नै अदिति र कश्यपको गर्भबाट जन्मेर आएको देवानाम कार्य साधक, देवताको कार्य साधक परमात्मा आएको हो। त्यसैले तिमी दिन्छु नभनाई। यति भन्ने बित्तिकै बलि महाराज सरक्क हात जोड्नुभयो। किन अघि विश्वास त लागेको थियो, छिर्ने बित्तिकै भन्ठानेको थियो, तर गुरुले नभनिकन पत्याउनु भएन नि। सरक्क आँखा चिम्लिनु भयो, प्रभु आज मलाई यही मैले परीक्षा गरेको, सामान्य तपस्या आएको हो कि मेरो घरमा भगवान आएको हो? मैले दिन्न भनेको होइन, मैले राजाको अभिमान देखाएको केवल हजुरलाई पनि मैले परीक्षा गर्नु थियो। आज देखिए वास्तवमा म पनि पास भएँ, मैले चिनेको रहेछु, तर गुरुले भन्नुभयो अपूर्ण विश्वास हो, अपरमात्मा। अब भन्नुहुन्छ गुरु तिमी दिन्छु भन्छौ नि, सारा तिम्रो त लिएर जान्छ नि यसले हरण गरेर, त्यसैले आफ्नो वृत्ति नै हराउँछ भने झुट बोलिदेऊ। झुट बोल्ने नियमहरू पनि छन् भन्नुभयो। कहाँ कहाँ कसैको विवाह भएको छैन तिमीले झुट बोल्दा कसैको घर गृहस्थ चल्छ भने झुट बोल। त्यति मात्र होइन, कसैको प्राण सङ्कटमा परेको छ त्यो बेला झुट बोल, पाप लाग्दैन। गाईको कसैले वध गर्दैछ त्यो बेला झुट बोल्दा पाप लाग्दैन। कहिलेकाहीँ हाँसखेल मजाकमा पनि झुट बोल्दा पाप लाग्दैन। र आफ्नो वृत्ति हराउँदै छ भने त्यो बेला झुट बोल्दा पाप लाग्दैन। अब भन्नुभयो गुरु तपाईँको धर्म त आफ्नो ठाउँमा होला, तर मेरो पनि त धर्म छ आफ्नो। अब के भन्नुहुन्छ फेरि गुरु, यदि मैले भनेको तिमी मान्दैनौ भने तिमी नर्क जानुपर्नेछ महाराज, नर्क। हात जोड्नुभयो गुरु, यदि गुरुको कृपा हुन्छ भने नर्क जान पनि मलाई तयार छु, मलाई कुनै दुःख छैन। किन अघि हजुरले नारायण भनेर चिनाउँदा जति प्रसन्न थिएँ, गुरुको कृपा हुन्छ भने नर्क जान के म तयार हुन्न? म जान तयार छु, तर बोलेको कुरा कदापि म झुट बोल्न सक्दिनँ। सबभन्दा डर त्यसैमा लाग्छ मलाई, अरू कुराको डर होइन। भोलि लोकले बलिलाई गाली गर्लान्, बलिलाई सताउलान्, अनेक भन्लान्, त्यो कुरा बरु भनौँ न, मलाई डर होइन। तर मैले गरेको कर्मबाट मेरा पिता र पितामहको नाक जान्छ भने त्योभन्दा दुःखको अवस्था के हो? मलाई अरू डर लाग्दैन भन्नु। म कसको नाति? म प्रहलादको नाति, विरोचनको छोरा। मलाई त कसले चिन्ला र? मलाई कसैले चिन्नु पर्यो भने फलानुको नाति भन्ला, होइन र? तपाईँको परिचय त बल्ल तपाईँले बनाउँदै जानुभयो। हिजोसम्म त तपाईँलाई त फलानुको छोरा फलानुको नाति भन्थे नि। अब तपाईँको छोरा र तपाईँको नातिले पनि आफ्नो परिचय अहिले बनाउँदैनन्, तपाईँको परिचयले उनीहरू परिचित हुन्छन्, होइन र? उनीहरूको परिचय जुन दिन त्यो परिचयलाई गुम्न नदिकन यदि परिचयलाई स्थित राख्न सकिन्छ, त्यो दिन बल्ल आफ्नो परिचय अब देखिन्छ, म को हुँ। अब अगाडि जब बढ्नुभयो, अनेक विघ्न बाधाहरू आए, त्यो बाधालाई फन्साउनु भयो प्रभुले। अब त जब सबै बाधालाई फन्साएर बलि महाराज पूर्ण प्रभुको पाउमा पुग्नुभयो, अब भगवानलाई पूर्ण निश्चय भयो, अब भक्त मेरो शरणमा आयो। सारा अङ्कुशहरू खुस्किए। अब त्यो बेला कृपाको समय आयो। अब यति बेर चाहिँ खिच्या मात्रै थियो, भगवानले अनुकूल बनाइदिए मात्रै थियो। जब पूर्ण निछावर भएर आयो त्यो बेला जीवात्माले सही कुरालाई त्याग्यो। अब भगवानले कृपामय आफ्नो विराट स्वरूपको दर्शन गराइदिइबक्स्यो। महाराजलाई हेरिराख्नु, बोल्न सक्नु भएन।
पहिलो पाउले पाताल, दोस्रो पाउले ब्रह्मलोक। ब्रह्माजीले देख्नुभयो यो त मेरो कुलदेवताको चरण रहेछ। ब्रह्माले आफ्नो कमण्डलको जलद्वारा भगवान वामनको पाउ धोएर जुन जल जगतलाई छोडिदिनु भयो त्यो नै गङ्गा बनेर बहेकी हुन्। आज तिनै गङ्गा जो भगवान कुलदेवता भनेको उनी हुन्। भगवान कुलदेवताको चरणबाट झरेको जलले जगत सिंचित गरिराखेको छ। बोले भक्तवत्सल भगवान के। अब त तेस्रो पाउ कहाँ राखौँ? कोही महाराज अहिले त खुब दिन्छु भन्थ्यो, अब कहाँ राखौँ? बोल्न सक्नु भएन, उभिराख्नु, यसो हेरिराख्नु। प्रभुको रूप माधुरीले खिचिदियो। अब त भगवानले बाँधिदिनु भयो नागपासले। जब नागपासले बाँधिदिनु भयो, यता बलि महाराज मनमा नै कल्पना गर्नुहुन्छ, प्रभु कस्तो सुहाएन, अगाडि भगवान भक्त अगाडि बसिरहेको छ, कमसेकम हात जोड्न पाएको भए नि हुन्थ्यो नि। पञ्चम स्कन्धमा भन्नुभयो नि, आफूले मान्नुपर्ने व्यक्ति अगाडि छ, दिने वस्तु छैन भने त्यो बेला हात जोड्यो भने पनि सबै दिन्थ्यो नि त। मैले त हात जोड्न पनि पाइनँ, आफूले शरणागत हुन पनि पाइनँ। नागपासले बाँधिया छ, माथिबाट प्रहलाद हेरिराखेको छ, अब मेरो नातिले के गर्ला? हामी भन्छौँ मरेर गए, मरेर जाँदैन, हेरिरहन्छन् कुनै न कुनै रूपले के गर्दैछ। आज तपाईँहरूका पनि पितृहरूले हेरिराख्यो होला माथिबाट सारा पितृ, मेरा सारा सन्तानहरूले आज त राम राम बोल्दैछ, कसरी हेरेको होला वरिपरिबाट, कति प्रसन्न भएको होला छाती। गरुड पुराणमा तपाईँहरूले सुन्नु भएको होला, जहाँ यमराजको द्वारमा गएपछि सोधिन्छ, तिम्रा वंशजहरू कसैले कुनै सुकृत पुण्य कर्म गरे? त्यो बेलामा तपाईँहरूको पितृहरूले पनि बडो खुसीसँग भन्न पाउनु होला, आज मेरा सारा परिवारहरूले हाम्रो कल्याणको निम्ति अमृतधार बगाइराखेका छ। त्यो भन्न पाउनुभयो भने सम्झनुहोस्, त्यही हो मुक्ति गराएको। अरू कुनै वस्तु उनीहरूले खोज्दैन। आफ्ना सत्पात्र सन्तानहरू सत्मार्गमा हिँडेको हेर्न खोज्छन् उनीहरूले। कुमारमा गएको हामीलाई त मन पर्दैन, उनीहरूलाई मन पर्ला र? कदापि मन पर्दैन, उनीहरूले पनि हेरिरहेको छन् माथिबाट। आज प्रहलादले हेर्नुभयो, अब मेरो नातिले के गर्ने? अब त्यहाँ त शङ्का, अब नातिले के गर्ने? अप्ठ्यारो बेला छ, अब दिउँ कसरी दिउँ, नदिउँ कसरी दिउँ, यता यता एकपट्टि गुरु एकपट्टि गोविन्द। अब सम्झनुहोस्, गुरु कृपा नभइकन गोविन्दकामा जान पाइँदैन। एकतर्फ गुरु बसिया छ, एकतर्फ गोविन्द बसिया छ। गुरुको भावना मानौ कि गोविन्दको चरणमा गएर शरण परौँ, कस्तो द्वैत अवस्था छ सम्झनुहोस्। मझधारमा छैन। अब गुरुतर्फ नगइकन गोविन्द जान पाइँदैन, उनीहरूले चिनाएको हो गोविन्द। सिधै गोविन्दका पनि शरण हुनु भएन। तब मध्यम मार्ग विचार गर्नुभयो, गुरु तपाईँले त जुन कुरा भन्नुभयो अब त्यसलाई स्वीकार पनि गर्नुपर्छ। अब भगवानसँग वार्तालाप हो, किन गुरुसँग त म अब जे गर्नुपर्छ पछि गरौँला, तर आज अगाडि आएको गोविन्द जसले चिनाइदिएको पहिला हो, त्यो मेरो कर्तव्य पनि अब गोविन्दसँग भेटाइदिइसकेको छ, उसैसँग मैले अब वार्तालाप गर्नुपर्नेछ। प्रभुलाई भन्नु, प्रभु एउटा कुरा भनौँ। भन्नुहोस् न महाराज, यो सारा दिएको वस्तु हजुरको भयो होइन? सबै भयो। अनि अघि गुरुले आज्ञा भयो नि, गुरुले एउटा कुरा बोल्नुभयो, यदि मैले भनेको भन्दा विपरीत तिमी गयो भने नर्क जानुपर्छ पनि भनेको छ। अब म नर्क जाने हो कि हजुरको धाममा जाने हो मलाई थाहा छैन, किन सारा बाटो बन्द नभइकन र संसारबाट नहारिकन हरि भज्न सकिँदैन। हरि जबसम्म संसारबाट जितिन्छ नि, जितुन्जेल अभिमान हुन्छ, अभिमान हुन्जेल हरि सम्झन सकिँदैन। जब संसारबाट हारियो अभिमान शून्य हुन्छ, हार्नेको धन नै हरिनाम। संसारबाट हार्नेले समात्ने ठाउँ भनेको हरिनाम, अन्यत्र समात्न सक्दैन। अब भन्नुभयो, प्रभु दिएका वस्तु हजुरको भयो, तर यो दिने भनेर अघिदेखि बसेर जो कराइराखेको छु नि म, यो दिने भने अभिमानी जीव म, त्यो म चाहिँ हजुरको हुन सके कि सकिनँ सोधेको। अरू दिएका वस्तु त हजुरको भयो, तर यो दिने व्यक्ति चाहिँ जो अघिदेखि मैले दिएँ दिएँ भनिराखेको छ, त्यो दिने व्यक्ति चाहिँ हजुरको भयो कि भएन? अब सम्झनुहोस्। यति भन्ने बित्तिकै भगवानको आँखा रसायो। हाम्रो हृदयमा त भगवान छ, तर भगवानको हृदयमा हामी अटाउन सकौला कि नसकौला? भगवानभित्र हामी छौँ कि छैनौँ? यो सम्झन सकेन। भगवान त हामीभित्र छ, तर भगवानभित्र चाहिँ हामी अटाउला कि नअटाउला?
जुन दिन भगवान भित्र अटाउँछौँ नि त्यो दिन विदुरको जस्तो जीवन हुन्छ। प्रभु धाम जाने बेला पनि मैत्रेयलाई भन्नुहुन्छ, मैत्रेय मेरा प्रिय भक्त जो मेरो हृदयभित्रमा छन् उनको उद्धार गर्न तपाईँले भागवत सुनाउनुहोस् है। हेर्नुहोस् त, यदि भगवान भित्र अटाउने हो भने प्रभुलाई पनि चिन्ता लाग्दो रहेछ नि त भक्तको। आज अब भन्नुभयो म चाहिँ तपाईँभित्र अटाएँ कि अटाइनँ, तपाईँ चाहिँ म भित्र हुनुहुन्छ। अब भगवानले भन्नुभयो यति बेर पर्खेको त्यति मात्र हो, तपाईँको सम्पत्ति पर्खेको होइन महाराज, मैले त्यो सम्पत्ति त न तपाईँले लाने हो न मैले लाने हो, जहाँको तै हुने हो, तर तपाईँलाई मैले आफ्नो बनाउनु छ, त्यो पर्खेर बसेको समय आएको छ। अहिलेसम्म तपाईँ मेरो हुन सक्नु भएन। अब बलिले सबै कुरा चटक्क छोडिदिनु भयो। त्यसो भए अहिलेसम्म जसको म हुन सकिनँ मैले के कर्म गरेँ त? अब कृपा हुन्छ भने मलाई आफ्नो बनाएर मेरो शिरमा ल्याएर आफ्नो तेस्रो पाउलाई राखी बक्सियोस् ताकि म हजुरको हुन सकौँ। अब भगवान्ले भन्नु देऊ न त देऊ, सिरै देऊ, मैले यही खोजेको हुँ, देऊ सिरै देऊ। त्यही दिनबाट देऊ सिरै खेल्ने शुभारम्भ भएको हो। देऊ सिरै देऊ, प्रभुका भक्तहरूको आगमन भइसक्यो। त्यो चरण कमल भन्दा ठुलो संसारमा केही पनि छैन। चरण कमल आफ्नो शिरमा राख, आफ्नो जीवनलाई धन्य बनाऊ। चरणको उपासना नगरिकन भवसागर पार हुँदैन है, सम्झाएको हो। अब आज माथिबाट हर पुष्पको वर्षा गराउनु भयो प्रहलादले, बाबु तिम्रो जय होस्, विश्वलाई विजय गर्यो। आज भगवानको अगाडि तिमीले आफूले आफूलाई विजय गर्यौ। लाओ सरक्क आएर अङ्कमाल गर्नुभयो। भगवानले नागपास पनि खोलिदिनु भयो। किन? अब नागपास स्वतः बन्धनबाट मुक्त गराउनु भयो। अब भगवानले आज्ञा भयो, प्रहलाद तपाईँ आफ्नो नातिलाई लिएर सुतलोक जानुहोस् है। जान त जान्छु, तर द्वारमा प्रभुको दर्शन हुन्छ कि हुँदैन? यदि हरि विमुख हुनुपर्छ भने म जहाँ गएर पनि आत्य प्राप्त के हुन्छ र? कृपा हुन्छ भने म जान तयार छु। आज प्रभु सवारी हुने निश्चय भयो। यता भगवान गएर जब पातालमा राज भयो सुतल लोकमा, तब भगवानलाई लिन भनेर लक्ष्मी बहिनीको रूप बनाएर सवारी भएको त्यहाँ। किन भगवान बिना त जगतको कल्याण भएन। एक ठाउँमा भक्तले बन्दी बनाएर राखेको छ। तब आफ्नो भाइ बनाइदिनु भयो बलि महाराजलाई लक्ष्मी लिएर हातमा रक्षाबन्धन बाँधेर तिमीलाई यसैले रक्षा गर्नेछ, त्यो तिमीसँग राखेको व्यक्ति मलाई पठाइदेऊ। आज प्रभुलाई लिएर त्यहाँबाट गएको दिनबाट नै रक्षाबन्धन भनेर बाँध्न थालिएको हो। त्यही बेला भनिन्छ नि, एन बद्धो बलि राजा दानवेन्द्र महाबल तेन त्वां प्रतिबन्नामि रक्षामा चलमा चल। किन भगवानको वाणीलाई सिद्ध गर्न रक्षा सूत्र बाँधेको। अब त यता वाणी बोल्नुभयो प्रहलादले, प्रभु म नातिलाई त लिएर जान्छु, तर यिनको केही चाहना पनि छ भन्नु। के चाहना छ बाबु भन त भनेको, यिनको चाहना चाहिँ एउटा वर्षमा एक दिन भए पनि भगवानको कीर्ति गान भएको हेर्ने इच्छा छ यिनलाई। जगतमा भ्रमण गर्न खोज्छन् भनेको वर्षमा एक दिन आउन पाउँछन्। भोलि त्यहाँबाट एक दिन आएर मेरो विजयको कीर्ति हेर्न खोज्ने हो भने जुन दिन यिनी आउनेछन् त्यो दिन भक्तले आफ्नो घरमा दीपमालिका गरेर भक्तको स्वागत गर्नेछन्। त्यही दिनलाई भनिन्छ दीपमालिका। जुन कसले पठायो त्यो दिन? बलि महाराजाले पठायो भन्ने चलन छैन। कसको स्वागत गर्न? बलिले भगवानको कीर्ति हेर्नलाई जब डुल्नुहुन्छ भक्तको स्वागतमा दीपमालिका पनि शुभारम्भ भएको। अब अगाडि शुक्राचार्यले आज्ञा भयो, प्रभु लज्जा पनि बोध भइराखेको छ। अब भगवानले यसो हेर्नुभयो, लज्जा बोध भएछ प्रभुलाई दुःख भयो। एक ब्राह्मण छन्, ब्राह्मणदेव यज्ञमा त्रुटि भयो है, छुटछाट भयो, अब लज्जा पनि लाग्यो। प्रभु मलाई अझ लज्जित नबनाउनुहोस्, जहाँ हजुरको नाम र चरणको उपासना हुन्छ त्यहाँ के यज्ञ पूर्ण हुन बाँकी होला? मन्त्र तस्तन्त्र तच्छिद्रम देश कालह र वस्तुत सर्वम करोति निश्चिद्रम नाम संकीर्तनम तवः। जहाँ हजुरको नाम संकीर्तन हुन्छ त्यहाँ कुनै छिद्र भएछ भने पनि त्यो छिद्र टालिनेछ। आज सारा छिद्रहरू टालिसके, पूर्ण भयो यज्ञ। अब भगवानले भन्नुभयो, बलि तिमीलाई आगामी मन्वन्तरमा मनु बनाउने छु है। उनलाई मनु बनाउनु भन्दा पनि ठुलो कुरा प्रभुको चरण कमल थियो। आज चरण कमल पाइसकेपछि मनु बनेर के छ, त्योभन्दा तुच्छमा कहाँ बस्नु? यता जाम्बवान विजयको झ्याली बजाउँदै जानुभयो। आज भगवानको विजय भयो, भगवानको विजय भयो। जब विजयको घोष भयो, आज वामन भगवानले स्वर्गको राज्य लगेर यता आमाको पासमा अर्पण गर्नुभयो। आमाले भन्नुभयो, बाबु तिमी इन्द्रलाई राज्य देऊ, इन्द्रको तिमी सहायक भएर बस्छ, आजबाट तिम्रो नाम उपेन्द्र भनेर रहनेछ। त्यही दिनबाट भगवानको नाम उपेन्द्र भनेर रहन गयो। बोले उपेन्द्र भगवान की। त्यसैले भगवानका लीलाहरू, दानको महत्व, हामीले अरू दान गर्ने होइन, वस्तु त अरू त देखाउन गरौँला, तर सबभन्दा ठुलो दान भनेको हरिनामको दान छ। अर्कालाई जति भगवान नाम सुनाउन सक्यो त्योभन्दा ठुलो दान संसारमा कुनै पनि छैन। हरिनाम दानको महिमा पूर्ण शरणागतको महिमा हो। तर आजकल हाम्रो दान कस्तो हुन्छ, यताबाट दान दियो, उताबाट आफ्नो नाम आयो कि आएन सुन्न खोज्छौँ। अब त्यस्तो गर्छौँ भने एक भागबाट दान दिन्छौँ, अर्को हातबाट लिइहाल्छौँ, पुण्य फर्किहाल्छ। दान कस्तो हुनुपर्छ, एक हातले दिएको दान अर्को हातले थाहा पाउनु हुँदैन रे। जस्तो कहिलेकाहीँ खोकी लागेर खकार निकाल्छौँ नि, त्यो फ्याँकेको खकारमा फर्केर हेर्छौँ हजुर, जसरी त्यो थुक्चा फ्याँकेकोमा फर्केर हेर्दैनौँ। दान भनेको पनि एकचोटि दिइसकेपछि सिद्धि हरिछन्। त्यसो हाम्रो मन चित्त जहाँ हुँदैन भने, आसक्ति हुँदैन भने त्यो दान चाहिँ सर्वोत्कृष्ट दान हो। त्यो दानको महिमा पनि प्रभुले बताइबक्स्यो। अगाडि भगवानले भन्नुभयो, यता सुखदेवले आज्ञा भयो, महाराज भगवान मत्स्य स्वरूप पनि लिइबक्सेको थियो, माछा पनि बन्नुभयो भगवान हुन्। भगवान के बन्दैन, कहिले के भन्छ कहिले के भन्छ। प्रत्येक जीवात्मामा भगवान नभएको काहीँ होला र? प्रत्येकमै छ। अब मत्स्य बन्नुको तात्पर्य के हो? अगाडि आगे हुन्छ महाराज, एक समयको कुरा हो, कृतमाला नाम गरेकी नदीमा राजा सत्यव्रत गएर तर्पण गर्न खोज्नुभयो। हातमा यसो पानी उठाएको एउटा माछा आयो, फुत्त फ्यालिदिनु भयो। फेरि उठायो, अर्को माछा आउँछ, त्यसलाई पनि फ्यालिदिनु भयो। अब भइहाल्यो घर जान्छु भनेर फर्कन लागेको माछाले के भन्छ, महाराज यी सारा ठुल्ठुला जीवले मलाई खाइदिनेछन्, मलाई पनि घरमा लानुहोस् न भनेर कमण्डलुमा राखेर घरमा लानु। अब घरमा पुग्ने बित्तिकै भगवान स्वयं माछाको रूपमा सवारी भएको के भनिदिनु भयो, महाराज म यसमा अटाइन, अन्यत्र राखिदिनुहोस्। कुवा बनाउनु भयो, पोखरी बनाउनु भयो, तालाब बने, अटाउनु भएन। लगेर समुद्रमा छोड्ने बेला प्रभुले सङ्केत गर्नुभयो, आजको 7 दिनमा प्रलय हुनेछ, त्यो बेला म मत्स्य रूप सुनौलो सुवर्ण मत्स्य स्वरूप लिएर आउनेछु। मेरो सिंहमा तपाईँले ऋषिहरूद्वारा चढेर आएको ढुङ्गालाई बाँधिदिनुहोस्, ताकि ऋषिहरूद्वारा वेदको रक्षा हुनेछ र प्रलयकाल तक विचरण गर्दै गर्दै अन्ततोगत्वा पुनः सृष्टिको शुभारम्भ हुनेछ। 7 दिन पछाडि जहाँ प्रभुले वाणी बोली बक्सेको हो तदनुसार पानी पानी भयो, जहाँ भगवान मत्स्य रूप लिएर सुवर्ण मत्स्यको रूपमा सवारी भयो। बोले मत्स्य नारायण भगवान की। भगवानको अगाडिको सिंहमा लगेर नागपासले जब बाँधिदिनु भयो, त्यो ढुङ्गा विचरण गर्दै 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 अन्ततोगत्वा वेदको रक्षा गर्दै पुनः संसार सृष्टिको शुभारम्भ भयो। यो मत्स्य नारायण भगवानको कथा सुनेर कसैले आफ्ना पितृलाई तर्पण गर्छ भने ती सारा पितृहरू पनि तत्क्षणै भगवत धाम प्रस्थान गरेछन्। र हामीले पनि यो पितृ कार्य सम्पूर्ण प्राणीहरूको भगवत गति प्राप्त होस्, त्यो शीतल राम नाम रूपी अमृत उहाँहरूको हृदयमा प्राप्त होस्, यो भावनाले गरेको हुनाले अब हजुरहरू अगाडि सवारी होस् परिवार, र हामी पनि मत्स्य नारायण भगवानलाई सम्झेर तर्पण गर्नेछौँ। सबैजनाले आआफ्ना पितृहरू, ज्ञात अज्ञात पितृहरूलाई सम्झेर रामको पाउमा यही रोदन गरौँ। सम्पूर्ण पितृहरूले भगवत गति प्राप्त गर्नुहोस्, भगवत भाव प्राप्त होस्।